I love you KP बा भन्ने मान्छे मै हो। तीन तीनवटा हेलिकप्टर उडाएर लिएर जान्थ्यौँ, एउटा एउटा कार्यक्रममा करोड रुपियाँ खर्च गर्थेँ, बीसौँ हजार मान्छे एकैचोटि उ गर्थेँ। यहाँबाट कतार पुगेपछि अनि विष्णु रिमालको फोन आएर इमिडिएटली दुर्गा प्रसादलाई पक्री भनेर भनेको छ। त्यत्रो बाढी गयो हेर्न जान सकेको छ प्रधानमन्त्री?
प्रचण्डसँग कस्तो छ सम्बन्ध अहिले?
प्रचण्डसँग मेरो त्यस्तो केही सम्बन्ध छैन। एक घर एक पीडा छ। यो देशलाई अछुट राख्ने हो भनेदेखि स्थायी रूपमा शान्ति ल्याउने भने आज त सम्पूर्ण देशहरूले पनि गरे नि त, छिमेकीहरूलाई पनि अनुभव नि त राजा फ्याँकेको त आयो नि, बिआरआई आयो, एमसिसी आयो, अर्को एसपिपी आउँछ, अलिक दिनमा अफगानिस्तान बन्छ। अनि यहाँ अमेरिकाको हवाईजहाज सुई सुई ल्यान्ड हुँदाखेरि भतिज तपाईँ हामीले धकेल्दा हुँदैन, हुन्छ तपाईँहरूले क्यामेरा तेर्स्याउँदा हुन्छ, तपाईँहरूको भागाभाग हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले नै हो नि त प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको, हामीले नै होइन केपी ओलीलाई त्यो ठाउँमा पुर्याएको। सोसियल मिडियामा आजभन्दा 5 वर्ष अगाडिको केपी ओली र आजको केपी ओली हेर्नुहोस्। कम्बोडियामा सबैभन्दा बढी लगानी भनेको यिनीहरूकै छ। त्यो कम्बोडियाको फाइल सार्वजनिक गर्छ भनेर मैले अदालतलाई मान्छु भतिज, अझै पनि न्याय मरेको रहन्छ यो देशमा। अदालतले जोगाउनुपर्छ अझै, र सर्वोच्च अदालत एक्टिभ हुनुपर्छ, जिल्ला अदालत उच्च अदालत एक्टिभ हुनुपर्छ नेपाल जोगाउने हो भने। म तपाईँको कम्बोडियाको त यो यहाँको एनसिएल भनेको त सेकेन्ड हो, फर्स्ट त उहाँ छ स्मार्ट भनेको, एउटै लोगो छ, सबै कुरा एउटै छ। मैले हिजो अलिकति सार्वजनिक पनि गरेको छु कास्टिङ, सबै तयारी हुँदैछ, सबैजनाले सहयोग गरेर म निस्केको।
प्रचण्डको नि सहयोग छ भनेपछि।
प्रचण्डको मलाई थाहा छैन, प्रचण्डको मलाई फोन पनि आएन। मेरो एउटा काम गर्नु न, कल रेकर्ड हेर्नु न प्रचण्डसँग कति भयो फोन नभएको, त्यहीँबाट थाहा भइहाल्छ नि।
दाइ, तपाईँलाई एउटा जिज्ञासा क्या, तपाईँको विरुद्धमा राप्रपाको एउटा केन्द्रीय सदस्य, रासपाको केन्द्रीय सदस्य नै प्रयोग भयो किन?
भन्नु न, मैले अघि भने नि विश्व सुन्दरीहरू कम्युनिस्टले प्रयोग गर्छ। सुन्दरी भनेकै सुन्दरीको ऊ चाहिँ डकुमेन्ट्रीमा गएर हेर्नु न, सुन्दरी भनेकै सुन्दरीको के हुन्छ अर्थ? बाँदरको राम्रोलाई पनि सुन्दरी भन्छ नि, बाँदरको केटीलाई, कुरो बुझ्नु भएन, बाँदरको केटीलाई सुन्दरी भन्छ, सुँगुरको केटीलाई चुवाक भन्छ, बाघको बच्चालाई डम्बरू भन्छ, हो कि होइन? सुँगुरको केटीलाई चाहिँ चुवाक भन्छ, मस्त जमानलाई फेरि, अनि आमा भइसकेपछि भुनी भन्छ। कुरो बुझ्नु भएन? विश्व सुन्दरीहरू प्रयोग गरेको छ, यसमा मलाई कुनै आपत्ति छैन होइन, केही छैन।
तपाईँका एजेन्डा जनताका, तर तपाईँलाई जुन अप्ठ्यारो पऱ्यो नि, अप्ठ्यारो परेको बेला जनता भन्दा पनि केही अभियन्ता र मिडियाकर्मी बढी देखिए, तर जुन हिसाबबाट तपाईँको पक्षमा जनता आउनु पर्थ्यो त्यसरी आएनन् भन्ने देखिन्छ नि।
होइन यस्तो हो, मेरो भनेको सबैभन्दा ठुलो प्रभाव भनेको गाउँमा छ, सहरमा छैन। सहरमा के छ भन्दाखेरि अब तपाईँलाई भनौँ न, कट्टु खुस्केर गइसक्यो नि, लाख चाहिँ हातले छोपेर नि मैले कट्टु लगाएको छ भन्ने मान्छे बसेका छन्, पीडा सहर बसेका छन्, घर लिलाम भएको छ, बौलाएका छन्, डिप्रेसनमा गएका छन्, उनीहरूलाई गाह्रो भएको छ निस्किन। तर यो दसैँ सकियोस् तिहार सकियोस् ती पनि निस्किन्छ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, बाढी पहिरो गइदियो त्यतिखेरै, कुरो बुझ्नु भएन, त्यसले पनि हो होइन। र मिडियाकर्मी साथी र जतिले गर्नुभयो नि त्यो धेरै राम्रो छ। र जुन हिसाब किताबले आम परिवर्तन भएको छ नि, जनताहरूमा एउटा कन्सियस भएको छ नि, त्यो नै सबैभन्दा ठुलो कुरो हो। यो मेरो आन्दोलन होइन नि, पुण्यजीको पनि हो, तपाईँको पनि हो, सबैको, नेपालीहरूको त्यो हो कुरो। ल
तर सर, तपाईँ प्रहरी प्रशासनमा हिरासतमा हुँदाखेरि हामी प्रत्यक्ष तपाईँको समर्थकहरूको आन्दोलनमा गएका थियौँ माइतीघर मण्डलामा, र तपाईँको घरमा कुनै कार्यक्रम हुँदा हामी जान्थ्यौँ। प्रत्येक दिन तपाईँको घरमा लगभग 100-150 जना जति खाना खानेहरू हुन्थे। तर आन्दोलनमा माइती घरमा 50 जना पनि मान्छे मुस्किलले उपस्थित हुनुभयो होइन। कहाँ चाहिँ तपाईँको मुखनेर चाहिँ तपाईँको चाहिँ धेरै हाई हाई गर्नेहरू तपाईँ समातिँदाखेरि रोडमा नआएको विषयलाई तपाईँ कसरी लिनु भएको छ?
होइन, त्यो यस्तो हुन्छ मान्छे, तपाईँले अघि भन्नुभयो नि, मैले भतिज एउटा कुरो भने नि, राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई किन मिल्न सकेनन्? राजेन्द्र लिङ्गदेनहरू ज्ञानेन्द्र शाहीहरू भनेका के हुन् तपाईँलाई थाहा छ? ज्ञानेन्द्र शाहीले के भन्छन्, मेरो विषयमा बोलेछन् क्या भतिज, बोलेछन् एउटा मिडियामा, अनि त्यहाँबाट बोलिसकेपछि त्यहाँ देखाउनको लागि बोले, अनि परतिर गएपछि फोन गरेर त्यो चाहिँ नहालिदिनुहोस् है भनेछन् क्या। कुन मिडियालाई म त्यो मिडियाको नाम भनिदिउँ? त्यो एकजना मधेस मूलका छन् नि, एसटिएफ कि के मिडिया, एसडिपी, उनलाई दिवाकरलाई हेर्नुहोस्, मैले हिजो थाहा पाएको होइन, सुन्नुहोस् कुरा, भनेपछि यिनीहरू भनेको राजा र हिन्दू राज्य साटे, हिन्दूको नाम साटेर बेचेर रोटी खाने हुन्।
यो कुरो तपाईँलाई हिजो थाहा भयो?
मलाई रोटी खानु पर्दैन, कुरा बुझ्नुभयो? मलाई रोटी खानु पर्दैन, म रोटी हिन्दू र राजा बेचेर रोटी खानेको सन्तान होइन, देश जोगाउनेको सन्तान हो, अघि मैले भनेको छु। र तपाईँको प्रश्नको जवाब के हो भने नि, सबै मूल बाटोमा नि सबै सज्जनहरू हिँड्या हुँदैनन्, त्यहाँ चोरहरू पनि हिँड्या हुन्छन्। सबै चोर बाटो छ भनेर नि त्यहाँ सबै चोर मात्रै हिँड्दैन, त्यहाँ सज्जन पनि हिँड्छन्। मलाई 50 जनाले सहयोग गरे नि, तर गाउँबाट उसले मान्छेले सहयोग गरे। मेरा मान्छेका हातमा मोबाइल छैन, लेख्न जान्दैनन्, पीडित महिला छन्, श्रीमान जति सबै विदेशमा छन्, रोए त महिलाहरू रोए। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने एउटा स्वार्थी झुन्ड हुन्छ। र क्रान्तिमा जहिले के हुन्छ तपाईँलाई थाहा छ, क्रान्ति सुरु हुँदाखेरि नि भिड हुन्छ एकदम। जब क्रान्ति अघि बढ्दै जान्छ नि, अघि त्यो भिड हुने, भात खाने, अघि उ गर्ने छ नि, सबै लाखापाखा लाग्दै जान्छ। कुरा बुझ्नु भएन? मानव क्रान्ति एक्लै जस्तो हुन्छ, एक्लै हुन्छ क्रान्ति। जब क्रान्तिले उत्सर्ग हासिल गर्छ, जब क्रान्तिले जित्छ नि, अघि त्यो भाग्नेहरू छ नि, तपाईँलाई थाहा छ, आफै अबिर दलेर क्रान्ति वीर भएर आउँछ क्या, मैले यो गरेँ, मैले त्यो गरेँ भनेर। आए, म निस्केपछि आए, धेरै भएका थिए, फेरि 1000 जति भएका थिए म निस्केपछि। ओहो भन्दै मा नारा लाउँदै, त्यो मैले देखेको छु। म राम्रो बुझ्छु, राम्रो पढ्छु तपाईँले भन्न खोजेको कुरा, तर तपाईँले चाहिँ साथ नछोड्नुहोस् मलाई, यति हो मैले।
दुर्गा सर, एउटा अन्तिम जस्तो अघि पुण्य सरले भन्नुभयो राजाको एजेन्डा भन्दा अरू एजेन्डामा मेरो सहमति छ भन्नुभयो।
हस्,
जस्तो यहाँले पनि दुबईको राजाको इक्जाम्पल दिनुभयो, त्यहाँ डुबान हुँदाखेरि राजाले प्रत्यक्ष आफ्नो चाहिँ पैसा दिएर म छु भन्नुभयो। तर तपाईँहरूले राजा भनिने भनौँ पूर्व राजा ज्ञानेन्द्र शाही चाहिँ एउटा विज्ञप्ति निकालेर भुटान उठ्नुभयो भनेपछि उहाँ त अरबौँ पैसा छ उहाँसँग।
होइन
अहिले चाहिँ बल्खुका बाढी पीडितहरूलाई भात खुवाउनका लागि विदेशमा भएका अरबमा भएका दाजुभाइले चाहिँ 100-200 रुपियाँ दिएर भात खानुपर्ने बाध्यता छ। त्यो पीडामा चाहिँ राजाले बोल
होइन होइन, यस्तो छ, यस्तो। अब तपाईँले त्यो कुरा पनि ल्याउनु भयो। राजाले अहिले एउटा विज्ञप्ति निकाल्दाखेरि यहाँ यस्तो गर्छन्, राजाले पैसा बाँड्न थाल्यो भने नि राजालाई लगेर थुन्छन् भन्ने पिर छ क्या राजालाई पनि। राजाका पनि गतिला मान्छे छैनन् नि त, कुरा बुझ्नु भएन? राजाका मान्छे त्यही नै रोटी साटेर खाने हुन् नि त। त्यसले गर्दाखेरि नि मैले बुझेको छु क्या भावना, मैले बुझेको छु। उहाँले अहिले पैसा निकालेर बाँड्न थाल्नुभयो भनेदेखि नि यिनीहरूले भएको सम्पत्ति पनि सबै नेपाल ट्रस्टको नाममा लान्छन् र राजालाई लात्ताले हानेर लगेर थुन्छन् यिनीहरूले। त्यो कुरा राजाले बुझेको छैन, त्यही भएर राजा चुप लागेर बस्या हुन्। राजालाई दोष लाउने ठाउँ छैन क्या। मैले चाहिँ देखेको कुरो।
पीडाको बेला यसो मुठी खोलिदियो भने चाहिँ जनताको भावना अझ नेपालको ओनरसिप अझ बढ्थ्यो भन्ने
मुठी कसको हातबाट पठाउने? एकछिन मुठी एकछिन हिमानी ट्रस्टबाट खोल्न खोज्दाखेरि त्यहीँ विरोध हुन्छ, त्यही विरोध भयो कि भएन?
एकचोटि ट्राई गर्दा हुन्थ्यो नि, कति विरोध हुन्छ।
होइन। अब भुटान जानुभएको छ, त्यो चाहिँ अब एकपल्ट म आएर भेट भयो भने म कुरा राखौँला, ल सुझाव दिन्छु म।
दाइले यसो सुझाव दिनुहोस् न एकचोटि। हस्, धन्यवाद।
मेरो अन्तिममा त एउटा अभियानको निश्चित उद्देश्य हुन्छ, अभियानको निश्चित उद्देश्य हुन्छ।
ल,
जस्तो राम उसमा महाभारतमा द्रोणाचार्यले के भन्यो भने अर्जुनलाई तपाईँले चराको के देख्नु भयो भन्दा आँखा मात्र देखाएको छु भने उनले, किनभने बाण आँखामा हान्नु थियो। तर त्यो अभियानलाई तपाईँहरूले चराको टाउको मात्र नहेरेर कहिले पुच्छारतिर हान्ने, कहिले ढाडतिर हान्ने, कहिले खुट्टातिर हानेको भन्ने आरोप आउँछ नि। खास तपाईँहरूको टार्गेट चाहिँ के हो?
हाम्रो टार्गेट भनेको व्यवस्था परिवर्तन हो।
हजुर।
हस्।
तपाईँ यो कुरा क्लियर हेर्नुहोस्, व्यवस्था परिवर्तन हो, कुनै पनि किमतमा व्यवस्था परिवर्तन हुन्छ। दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ, हुन्छ कि हुँदैन? भन्नुहोस्। भतिजले पनि स्वीकारेको कुरो हो नि। माछा मैले भने नि आँखा नाक कानसँगको मतलब भएन, व्यवस्था परिवर्तन हुनुपर्छ। व्यवस्था परिवर्तन भएन भने टाउकै मान्ने हो। व्यवस्था परिवर्तन भएन भने यो भाइहरू हुनुहुन्छ नि, यो भाइहरू अब 2 वर्ष पछाडि खाडीमा गएर झम्पल हाल्नुदेखि सिवाय छैन।
ल दाइ, अन्तिम प्रश्न, जस्तो तपाईँ हरेक पटक व्यवस्था परिवर्तनको कुरा गर्नुहुन्छ र तपाईँ प्रत्येक इन्टरभ्यूमा चाहिँ मसँग सारा श्री सम्पत्ति सकाउँछु, यति करोड मैले सकाइसकेँ, यति करोड मैले जम्मा गरेर राखेको छु भन्नुहुन्छ होइन? यो व्यवस्था परिवर्तन गर्न आर्थिकको कुराले महत्त्वपूर्ण भूमिका खेल्छ कि तपाईँका पछाडि लागेका मान्छे अथवा जनताको सोचमा चाहिँ
होइन होइन, सबैभन्दा कुरो त जनताको सोच र यो सुन्नुहोस्, पैसाको धाक देखाएको होइन।
हरेक पटक तपाईँ पैसाको धाक देखाउनुहुन्छ,
तपाईँलाई अहिले पैसा छैन भने भरे त तपाईँको चल्दैन नि त। पैसा एउटा सामान्य, पैसा छैन भने पनि त हेप्छन् नि त।
सामान्य जीवन चलाउने त भयो।
पैसा फेक तमासा देख।
पैसा बिना केही पनि हुँदैन यहाँ। तपाईँलाई पत्तै नै। तपाईँलाई म एउटा कुरो भनौँ, तपाईँसँग शक्ति हुन्जेल सुन्नु तपाईँको श्रीमतीले तपाईँलाई माया गर्ने, तपाईँसँग पैसा हुन्जेल सुन्नु तपाईँको छोराछोरीले माया गर्ने, तपाईँसँग नि होइन सबै कुरा हुन्जेल सुन्नु, तपाईँको यहाँ तागत हुन्जेल सुन्नु। तपाईँ यहाँ अहिले तपाईँ दुर्गा प्रसाई आउँछ भनेपछि किनभने मेरो तागत भएर आउनुभएको नि, त्यसले गर्दा पैसा पनि चाहिन्छ। र त्यो पैसाभन्दा पनि ठुलो कुरो पैसा भनेको म्यानेज गर्नु पर्यो।
र म्यानेज सँगसँगै के हुनु पर्यो भन्दाखेरि तपाईँको मान्छेको सोच पनि परिवर्तन हुनु पर्यो। त्यो सोच परिवर्तन गराइदिने काम त तपाईँहरूले गर्नु पर्यो नि त। तर तपाईँलाई म एउटा कुरा भन्छु, हिजो मैले बोलाएर युट्युबरहरूलाई बोलाउनु पर्थ्यो, हुन त मैले बोलाइनँ, एउटा दुइटा यसो आइदिन्थेँ। आज मलाई लाइन लाग्छ, किन भन्नु न, मेरो कुरा बिक्न थालेको हो नि त, बुझ्न थालेको हो नि त। त्यसले गर्दा मलाई धेरै प्रश्न नगर्नुहोस्, तपाईँहरूले साथ दिनुहोस् न, उद्देश्य हाम्रो राम्रो छ क्या। हस्, नमस्ते, धन्यवाद। के पुगेको थिएन मलाई भतिज, तपाईँले काठमाडौँमा घर थियो, झापामा घर थियो, मेडिकल कलेज थियो, सबै थियो। ऋण पनि छ, तिरिन्छ, नतिर्ने भने ऋण तिर्ने नाति छन्, छोरा छन्, व्यापार चलेको छ, चलेको छैन। तर मेरो भनाइ के हो भने मलाई त्यसले भएन। म तपाईँ पत्रकार साथीहरूको भविष्य खोज्दैछु नेपालमा, तपाईँहरूको छोराछोरीको भविष्य के हुन्छ? अब दसैँ आउँदैछ नजिकै, अब बुढाबुढीहरूको नि के हुन्छ भनेदेखि थालमा रातो, अघि तपाईँले भन्नुभयो नि किराँतहरूको त दसैँ हो, सेतो लाउँथे, रङ दिएको दसैँ हो, हामी बाहुन छेत्रीले त रङ दिएको भने त्यही रङ दिएको रङ लगाएर थालमा अक्षता मुछेर छेउमा जमरा राखेर बुढाबुढी रुँदैछन्, बस्छन्। छोरो कहाँ छ, छोरी कुन सहरमा छ, बुहारी कुन सहरमा छ, नाति कहाँ छ? यो पीडा होइन भाइ, यो पीडा हो कि होइन? यही पीडा दुर्गा प्रसाईले बोलेको। अझै लासहरू खोजिँदैछन्, सायद टिकाको दिनसम्म पनि लास भेटिँदैन होला यहाँ। र तपाईँको 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया दलाल, केही मिडियाका छन् मालिकहरू, ती मिडिया होइनन्, ती तस्करहरूका नाइके छन्। अझ केपी ओलीले बोलेन, शेरबहादुरले बोलेन, हामीलाई रामेश्वर थापाले मिलाएको भनेर बा भनेर मिलाएन। कोही बोल्न नसक्ने, रामेश्वर थापासँग डराउने, कैलाशी राजासँग डराउने। म डराउँदिनँ त,
किन हो दाइ त्यस्तो डराउने?
बोल्यो भने लेखिदिन्छ भनेर। के लेख्नु, के छ र लेख्नु? तिनका पत्रिका कसले विश्वास गर्छ? तस्करी गर्ने ब्ल्याकमेलरको कुरा कसैले विश्वास गर्छ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, म तपाईँहरूसँग एकदमै अनुरोध के गर्छु भने, राजाको विषयलाई अहिले ठिक छ थाती राखौँ, अरू मुद्दामा त आउन सकिन्छ नि त, आउन सकिन्छ नि। र म अर्को कुरो भन्छु, तपाईँलाई आज एउटा विश्वास पनि दिलाउँछु, तपाईँ र हामी लडाइँ गरेर यो 3 कडा नै मर्दा पनि राजा गएर दरबारमा बस्दैन, तर राजालाई ग्रिन सिग्नल आयो भने तपाईँ हामीले केही गर्नै पर्दैन, खुरुखुरु गरेर बस्छन्। यो कुरा क्लियर हुँदा हुन्छ, यो कुरा क्लियर हुँदा हुन्छ। त्यसले गर्दाखेरि मैले राम्रो बुझेको छु। म भतिजलाई पनि अनुरोध गर्छु, पुण्य भतिजलाई, आउँ एक भएर लडौँ। तपाईँले जुन इनर्जी खर्च गर्नुभएको छ नेपालको लागि, नेपाली जोगाउने अभियान हो यो, नेपाल जोगाउने अभियान हो। हिजो रामचन्द्र प्रसाईलाई सम्झेर आज दुर्गा प्रसाई र पुण्य प्रसाई लडौँ। हिजो जिजूलाई सम्झेर जाउँ न ऊ दक्षिणकाली मातामा जाउँ त कालो बोको काटेर दुर्गा प्रसाई ब्याक हुँदैन, ब्याक हुँदैन। वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्यको पक्षमा दुर्गा प्रसाई छ। यो देशलाई अछुट राख्ने हो भनेदेखि स्थायी रूपमा शान्ति ल्याउने भने आज त सम्पूर्ण देशहरूले पनि गरे नि त, छिमेकीहरूलाई पनि अनुभव नि त राजा फ्याँकेको त आयो नि, बिआरआई आयो, एमसिसी आयो, अर्को एसपिपी आउँछ, अलिक दिनमा अफगानिस्तान बन्छ। अनि यहाँ अमेरिकाका हवाईजहाज सुई सुई ल्यान्ड हुँदाखेरि भतिज तपाईँ हामीले धकेल्दा हुँदैन, हुन्छ? तपाईँहरूले क्यामेरा तेर्स्याउँदा हुन्छ, तपाईँहरूको भागाभाग हुन्छ, तपाईँहरूको युट्युबले रोक्छ, युट्युब च्यानलले रोक्छ। अनि यहाँ यी नेता त तपाईँको थाहा छ 35 खर्ब रुपियाँ पैसा बाहिर छ, यिनीहरू त सकिन्जेल चुस्ने हो, यहाँ सकिन्जेल चुस्ने हो। त्यस पछाडि यिनीहरू बाहिरै जाने हो। छोराछोरी सबै बाहिर छन्, सेटल गरिसके। कसको छोराछोरी यहाँ छन्? तपाईँ हामी दुई चारजना युट्युबर साथीहरू र हामीदेखि बाहेक कसका छोराछोरी यहाँ छन्? त्यसले गर्दाखेरि म पुण्य प्रसाई भतिजलाई के भन्छु भने, हिजो स्वर्गीय रामचन्द्र प्रसाईलाई सम्झेर हामी एक ठाउँमा आउँ। ल राजाको कुरामा चित्त बुझेन, राजाको कुरा मलाई छोडिदिनुहोस्, अरू कुरामा त हामी एक आउँ, व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, नागरिक बचाउँ, नेपाली बचाउँ, नेपाल बचाउँ, यो राष्ट्रिय झन्डा बचाउँ। यो विजय दशमीको अघिल्लो समयमा मैले बोलेको छु, यसमा मैले सम्पूर्ण साथीभाइहरूबाट साथ पाउँछु भन्ने कुरा मैले आश गरेको छु। आज कसैका घरमा टिको छैन, अब तिहार आउँछ है फेरि मान्छेको घरमा तिहारमा टिको लाउने दाजु दिदीबहिनी छैन, कोही दुबईमा छन्, कोही ओमानमा छन्, कोही कहाँ छन् हेर चेलीबेटी माला खालै राखेर अनि पर माइती उत्केर रानी पोखरीमा जान्छन्। चेलीबेटी दुबईमा छ, ओमानमा।
दाजुभाइ 7000 युवा जेलमा छ। कुरा भन्नुभयो तपाईँले। त्यसले गर्दाखेरि यी सबै विडम्बनाको अन्त्य एकमुष्ट रूपमा गर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यी तस्करहरूलाई लखेट्नुपर्छ। यी मारवाडी हामीलाई चाहिँदैन। भर्खर पशुपति खाली भयो होइन, मोही लाग्छ भनेको हो भतिज। मोही गाई आफूले पाले, गाई गौशाला भन्यो होइन त्यसलाई, गाई पाल्ने अनि गाईको दुध चाहिँ आफू लगेर खाने, कता धर्म गरे जस्तो। यो मारवाडीले त धर्मै गर्दैन। भिड हिँडेको बेलामा यसो रङ हालेर चिनी हालेर पानी मारिदिने हो। जैन भवन बनाएको छ आफ्नो लागि हो, नेपालीलाई दिँदैन। यत्रो यत्रो लड्डुलाई 100 रुपियाँ लिन्छ, पैसा जति विदेश पठाउने। गौशाला भनेर यहाँ धर्मशाला भनेर साराका सारा सालको 51,000मा लिएको रहेछ, 35,000 40,000मा सटर लगाएर त्यहाँ पालेका गाई पनि दुध आफै खाने। अनि लास्टमा त के अरे भन्दाखेरि मारवाडीहरू के भन्छ, त्यो एउटा छ हाम्रो उहाँ त्यो झापाबाट त्यो त्यसको कहानी छ क्या, त्यो मारवाडी छ एकजना, त्यो फेरि नाम लियो भने साइबरमा गइहाल्छ, पहिला पनि गएछ यत्रो फाइल लिएर क्या, नाम चाहिँ नभनौँ, त्यो सबै अनुहार बिग्रेको छ क्या, गएछ होइन होइन। यो तस्करहरू त मारवाडीको देश हुँदैन भतिस। इन्डियनले त त्यही भन्छ, मारवाडीका देश नै होता है, उससे सिर्फ पैसा से मतलब है भन्छ। अहिले मैले तपाईँलाई एउटा कुरो भनौँ, 32 अर्ब रुपियाँ आइसी र 61 करोड रुपियाँ नेपाली र 20 किलो सुन नक्कली नोट है भाइ यो 32 अरब आइसी। मैले जब पक्राइदिएँ नि बोर्डरबाट, पक्राएपछि अहिले इन्डियामा नि नक्कली नोटको कारोबार बन्द भएको छ, सुन्नुभएको छ? अहिले सबै यहाँबाट जाने, यहाँबाट जाने, यिनै नेताहरूको संरक्षणमा। हवाईजहाज 2007मा कसरी उड्यो यहाँबाट गएर कन्दारी एयरपोर्टमा पुग्यो? सरकार नमिलिकन सम्भव छ? एयरपोर्टबाट हवाईजहाज उड्छ भाइ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने पशुपति खाली भयो, अब बाल मन्दिर खाली गर्नुपर्छ। सबैजनाको टार्गेट बाल मन्दिर हुनु पर्यो। 129 रोपनी जग्गा त्यो विशाल ग्रुपले खाएको छ क्या, बाल मन्दिर, अनाथ बच्चाहरू राख्ने ठाउँ। कुरा बुझ्नु भएन? त्यसको लागि अब हामी लड्नुपर्छ र यिनीहरूलाई यसरी नै गरेर खाली गर्दै गर्दै खेद्दै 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 यिनीहरूलाई लखेट्नुपर्छ।